नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको दशौं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सांस्कृतिक विविधताले भरिपूर्ण मुलुक नेपालमा साम्प्रदायिक विभेद फैलाउने कार्य नगर्न सबैलाई आग्रह पनि गर्नुभयो। उहाँले नेपाल एक स्वतन्त्र र अखण्ड मुलुक भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाललाई कसैले टुक्र्याउन नसक्ने र कसैले खुलेआम देश टुक्र्याउने कुरा गर्दै हिँड्छ भने उसलाई नियन्त्रणमा लिएर कारवाही गरिने प्रतिबद्धता जनाउनुभयो।
खुलेआम देश टुक्र्याउने कुरा, खुलेआम देशद्रोही कुरा हुने गरेका छन्। म तपाईहरूलाई सरकारको प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, यो देश टुक्रिन सक्दैन, टुक्र्याउन दिँदैन, टुक्र्याउन खोज्नेहरूलाई नियन्त्रण गरिन्छ।
प्रधानमन्त्री ओलीले संविधानको कार्यान्वयन र आर्थिक समृद्धि सरकारको मूल लक्ष्य रहेको पनि बताउनुभयो। उहाँले मुलुकलाई केही समयभित्रै आत्मनिर्भर बनाउन आफू अघि बढेको जानकारी दिनुभयो।
यस देशलाई केही समयभित्र हामी आत्मनिर्भर बनाउँछौँ, केही समयभित्र हुन सम्भव छ। हामीले आयात प्रतिस्थापन गर्न यहाँभित्र हामीले कपासको खेती गऱ्यौँ ठुलो मात्रामा। अब आगामी आर्थिक वर्षबाट हामी ठुलो मात्रामा कपास खेती गर्दैछौँ, टिमुर रेशम खेती गर्दैछौँ, उनको खेती गर्दैछौँ। हामी भेडा पालन आदिका कामहरूलाई तीव्रता दिन्छौँ, जसले गर्दाखेरि रेशमका कपडा, उनका कपडा, शीतलो कपडा, न्याना कपडा, सधैँ लाउने कपडा, सुतीका कपडा सबै यहाँ।
प्रधानमन्त्री ओलीले नेपाललाई 2 वर्षभित्र खाद्यान्न र लत्ता कपडामा आत्मनिर्भर बनाई छाड्ने प्रतिबद्धता दोहोर्याउनुभयो।